यहाँनिर हो र अझै फल्छ खै। अनि अस्ति एक छाक
यो कोट्याउँदो रहेछन् कि
कसले चाहिँ कोटायो? म चाहिँ कोटाएको छुइनँ है।
नकोटेकन यसरी बरु पाखरी छाम्ने
यस्तै डल्ला डल्ला फल्छ कि यो। ए दुई खालको रहेछ यो चाहिँ, सबैलाई पुग्यो अरे के। ला धेर पो भयो क्या त्यसो भने त यहाँ। Welcome साथीहरू सबैजनालाई सेवा सेवा र स्वागत छ साथीहरू। आज चाहिँ हामी बारीमा करेला खोज्न जाँदैछौँ। करेला चाहिँ अस्ति पनि टिपेर खाइसक्यो नि त, त्यहाँदेखि अलि छ कि भनेर खोज्नु जाँदैछौँ है बहिनी र म चाहिँ। तर साथीहरू यहाँनिर करेला चाहिँ छैन है। हामी चाहिँ मसिनो भए पनि यो चाहिँ तर फल्नु चाहिँ यस्तै फल्ने हो कि यो यस्तै भए पनि टिपेर गर्नु पऱ्यो भनेर आजलाई तरकारी साथीहरू हाम्रो। ल उस त्यहाँनिर बुवाले बिहान काँडा काँडै झ्याल झ्याल गर्नुभएछ, छुट्याउनु भयो पठाउनु भयो होला। त्यो निकालिदियो अब तानेर।
छैन छुट्याएको।
के भएर मऱ्यो नि, चुट्टेरै त मरेको। पक्रिँदैन नानी एकछिन। हजुर खोइको नि त यहाँ हामी त करेला टिप्न आँटेको बुवा।
होइन होइन, यो मकै केले
मकै त यहाँ यो घरको बाँदरहरू उसिन्दैछ पर।
लगेको।
हँ खोजौँ कसले को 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 जाने
यहाँ पहिले यहाँ मकै दिनु उताको आन्टीले कहाँ कहाँ उता को विदेश जाने अरे नि 100को मकै ए विदेश लाने अरे।
दिनु भनेर। ए ल ल यो लगेर लिएर आइज। फेरि साथीहरू यहाँ चाहिँ बुवा मकै फेरि आज पनि मकै लाने रे, त्यही भएर।
ए मकै भाट्ने कोट्याउँदो रहेछन् कि
कसले चाहिँ कोटायो? म चाहिँ कोटाएको छुइनँ है।
नकोटेकन यसरी बरु पाखरी छाम्ने
त्यो आन्टीले कोटाएको होला है अस्ति, मलाई चाहिँ आउँदैन पनि भनेको थिएँ। अनि आन्टीले निकाल्दै थियो मकै चाहिँ।
मेरो त खोजेला त्यहाँ आउँदै आएका मान्छेले देख्दा के भन्छ
चोर जस्तो को नि के गर्छन् चोरहरू।
उनीहरूको त पर खाडीमा लगेर हाल्नुपर्ने। यहाँ अब
जान नानी त छिटो तेरो काममा। यहाँ बुवा मकै निकाल्दै हुनुहुन्छ साथीहरू। विदेश पठाउने भनेपछि त अनि को रहेछ? अरे सानो छ हौ बुवा। मकै कति कलिलो कलिलो छ, त्यस्तै भए पनि मागै मागै गर्छ नि त हौ। अनि के चाहिँ
अनि खोइ के हो क्या हो, म छक्क परेँ नि। अझै उ त्यहाँ त्यो म्यामले
फेरि यो त हाम्रो त लोकल हो नि त बुवा है, त्यही भएर गुलियो अलिक मिठो पनि छ होला।
के अरे 100को चाहिँ
पाहाडबाट लिएको बिउ हामीले
भरे भोलि ल्याइदिने भन्दैछ।
मकै
हरियैमा सकेन अब म
बोटैमा पो त
नदिउँ भन्दा माग्छन्।
कलिलो न कलिलो छ यो। अनि म त जान्दिनँ, म त बुवाको भिडियो खिच्ने मात्रै हो भन्नु अरे क्या। खोइ म तल पुऱ्याइदिन्छु।
ल
अरे झऱ्यो,
लैजा लैजा।
म तल पुऱ्याइदिन्छु। आइया कोरेर मारिहाल्यो नि साथीहरू। ए पाखुरामै कोर्यो। लु बुवा यहीँ राख्नुपर्छ, यहीँ राखिदिन्छु। मकै चाहिँ मसिनो मसिनो भयो भने रसिलो टेस्टी छ है,
मकै चाहिँ साह्रै गुलियो
तर मसिना भए भनेर
है मकै। अनि यो हाइब्रिड होइन लोकल हो नि भनेको। दाना पनि मसिनो तर गुलियो। के अरे हाइब्रिड त पोलेर उसिनेर खाँदैन रसै हुँदैन, यो उसिनेर खाँदा नि रसिलो भन्दैन।
त्यही भएर मकै चाहिँ लगेको लगे गरे यिनीहरूले। हामी त करेला टिप्नु आँटेको तरकारी बेलुकालाई। अब खोजी हेर्नु पर्यो कति हुन्छ करेला, भेट्यो भने भेट्यो, भेटेन भने।
यो त अघि बिहान लानै बिर्सिसक्यो।
हुन्छ बुवा, पुग्यो पुग्यो। लोकल त लोकलै हो नि, मकै मिठो हुन्छ नि। ल म चाहिँ करेला टिप्छु, बहिनीलाई पठाइदिनु पछि छिटो। ल बहिनी चाहिँ त्यहाँ सामान ल्याउनु परेर गयो साथीहरू, म चाहिँ यहाँ टिप्नु पऱ्यो भनेको अलिअलि फर्सी फल्छ कि भनेको खोजी खोजी यहाँ करेला निकाल्नु छ। अब यस्तै डल्ला डल्ला फल्छ कि यो। बहिनी चाहिँ उता काममा गएको छ र यहाँ चाहिँ म अब खोज्दै गर्नु पऱ्यो। खासमा बुबाले रोप्नु भएको हो कि, तर यो उसले गर्दाखेरि नि साथीहरू मकै र के पो भन्छ फर्सीहरू छ क्या यहाँनिर, त्यही भएर कहाँ हराइ हरायो करेलाको बोट। अस्ति त पाकेर दुई तिन दाना त गइहालेको थियो, यहाँको एक बोट चाहिँ मऱ्यो पनि। एक छाक पनि पुग्दैन क्या हो। यो त साह्रै सानो छ करेलाले त। यहाँ चाहिँ पाकेर गएछ, खत्तमै भएछ लुचा। बुवाले पोट पनि बिउ राखेर गर्नुभएको, यस्तै फलेकोबाट। अहिले यति भयो। अब हेर्नु न खोर्सानी त यत्रोमै फुलेछ र फुल्नु चाहिँ फुलेछ, अब कस्तो फल्छ होला यो। खासमा अकबरे हो साथीहरू, हेर्नु न पानीले कुटेर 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 रोटी नि हो, रोटी रोटी बनाएको छ। ला फर्सीको त बुवाले पात सबै ठुलो पारिदिनु भयो, तर फल्नु चाहिँ यहाँ भर्खर यत्रो चिच्ला लाग्दै थिएछ चिचिन्डे। पछाडि बुवाले रोप्नु भएको त्यहाँ करेला हुने त। अब माथि कुनातिर जानु पर्यो। यति त अब के गर्नु होला नि साथीहरू। मेरो यहाँ आइफोनको चाहिँ बिचरा हेर्नु न, निधार यत्रो कुचिँदासम्म पनि चल्छ, ठुलो फोन चाहिँ के होला, अलिकति लड्यो भने आजभोलि त एन्ड्रोइड फोन त फुटिहाल्छ, चल्दैन। यो चाहिँ यत्तिकै चल्दैछ। ल पानीले कुटेर रोटी नि हो रोटी। ला हो यो त यहाँ त्यहाँ पाकेर कुहिएर गइसकेछ साथीहरू। छ्याउ के चाहिँ उडेर आयो नाखैमा। आमा मच्छरले दिन्छ होला। यो त कलिलै छ जस्तो, तै पनि टिपिदिनु पऱ्यो। ल झ्याङ चाहिँ अलिअलि आएर फलेन कि कुहिसक्यो पानीले कुटेर कुटेर। आम्बो यहाँ त फेरि कसरी एउटा चाहिँ ठुलो खालको छ त नि करेला। ऊ आम्मा यत्रो भएछ यहाँ त। ए दुई खालको रहेछ यो त, साह्रै छिपिएको कि क्या अब। ल्या ए अस्ति नै बुवाले भन्ने थियो साँच्ची, एउटा डल्लो डल्लो फल्छ अनि एउटा चाहिँ ठुलो फले खालको छ। यो चाहिँ हेर्नु ठुलो रहेछ, त्यति नै एउटा फलेको। यत्रो झ्याङमा यहाँ चाहिँ छैन जस्तो, कुहिएछ नि त नि। त्यहाँनिर त झरेछ। यो चाहिँ ठुलो खालको कि सानो खालको चिनी नै करेला चाहिँ। ल बुबालाई सोध्नु पर्थ्यो होला। तर यो डल्ला डल्ला सानो खालको अलिक डल्लै डल्लै छ नि त। बोटको चाहिँ बास्ना यस्तो मिठो आउँदैछ नि फेरि साथीहरू। तरकारी, यसको तरकारी पनि हुन्छ नि मुन्टाको, थाहा छ कि छैन हजुरहरूलाई? करेलाको, तिते करेलाको, टुक्रुकेको होइन। यहाँनिर ला यो चाहिँ ठुलै फल्ने क्या है। लु जाए झन् साह्रो गर्मी अघि नै उयो हुन थाल्यो साथीहरू, के भन्छ आकाश धुम्म परिरहेछ, पानी पर्नु लागेर कालो कालो। खोज्दा खोज्दा अब यहाँ चाहिँ छैन। बहिनी त आएन त हौ, म एक्लै पो भएँ त। अनि कहाँ गई मेरो बहिनी? हेर्नु न यो गयो कुहियो, पाकेको छ कुहियो। यो पनि लु कुहिन्छ, म चाहिँ टिपिदिउँ है। ल हौ उसले काट्नु पर्थ्यो होला कैँचीले, म चाहिँ लुस लास पारिदिएँ। हो अस्ति बारुलाले चिलेर मेरो छोरालाई टुटुल्के बनाइदिएको थियो। यो चाहिँ हेर्नु न, लु यत्रो यत्रो डल्ला। बुवा आइसक्नु, कति भेटिसो भनिदिकन एक छाक त भेट्ला जस्तो छु। हेर्नु न डल्ला फलेको अरे क्या, सानो सानो। बुबा बुबा कहाँबाट बोलाउनु भयो? शर्मिला शर्मिला भनेर। बुबा कता हौ? यो ला हो अदुवा कुल्ची काल्छ भयो क्या। यो चाहिँ कुहिए छ, यो चाहिँ लामो खालको रहेछ क्या, उसको बोट लाम्चे। अलिअलि त छ, तर दुई खालको रहेछ नि बुवा, दुई खालको हो करेला तपाईँले भनेको। एउटा चाहिँ लाम्चे भेटाएँ। ला खाइसकेछ। ब्रोकाउली भनेको होइन बुवा यो एउटा। कहाँ गयो नि दाउरी त? अनि खोज्दैछु नि, आए पनि भरे फ्याट फ्याटै भइहाल्छ, के गर्नु। लु यो एउटा लाम्चे पनि रहेछ। लु यो लाम्चे हो है। 300 न त अनि।
के छ त्यो भाइ क्या
को नि? अँ
अहिले त
जान भाइ पर मामा कि मामा भन्दैछ भान्जाले।
के गर्नु आमा त्यसो कहाँको त्यो बिस
त्यही त उस्नै परेको थियो।
बिउ पाक्नु दिन्थ्यो नि त्यसलाई।
तपाईँले भनेको नि अनि लाम्चे पनि छ भनेको त्यही त हो रहेछ। एउटा त्यो के कहाँ पो दिने एउटा डल्ला।
लु हेर्नु यो यी काउलीलाई अनि कुन किराले खाँदैछ?
ए अदुवा यहाँभित्र चाहिँ अदुवा पनि छ है साथीहरू, त्यही भएर नानी भाँडा त पुग्छ तरकारी त यहाँ एक छाक त।
एक साग मात्रै हुन्छ तँलाई त।
अनि दुई छाक बनाउनु यो
एक लाख हुन्छ।
अस्ति खोइ यति दुईवटा तिनवटा कि चारवटा ए यति काटेर राखेको यति पुग्यो त अनि सबैलाई।
सबैलाई पुग्यो अरे के। ला धेर पो भयो क्या त्यसो भने त यहाँ त।
हुँदैन।
झ्याल चाहिँ यति छ। उस त्यहाँ मुला रे बुवाले।
ए तेरो यो एकै सागमा सक्नु बाँटेछ यसलाई।
अनि
दुईवटा बनाउनु।
दुई साग बनाउनु। ए अस्ति यति काँडा यत्रो भएको थियो अरे कि बुवाको कुरा।
अझै अहिले फल्ने बेलै भएको छैन मजाले।
हो र, अझै फल्छ खै। अनि अस्ति एक छाक टिपेको यहीँबाट हो त। कुहिरहेछ। हजुर म आउँदैछु नि त। अब छैन नानी, त्यति नै हो।
मान्न पाएको।
कुहियो नि अघि नै, मैले अघि हेरेको। जाउँ अब। यहाँ चाहिँ बुवाको कम्पोस्ट मल साथीहरू। नगर त्यसो। अहिले सबै करेला घोप्टोलाई चाहिँ बल्ल बल्ल। अब आजको भ्लग चाहिँ यतिमै इन्ड गर्नु परेको साथीहरू। बाई बाई नानी, बाई बाई।